Next, Honorable Chief Minister would like to say something.
माननीय अध्यक्ष महोदय, सिक्किम विधानसभाका पूर्व सदस्य स्वर्गीय तारामान राईज्यूको अनि स्वर्गीय आइबी राईज्यूको असामयिक निधनप्रति हार्दिक संवेदना प्रस्ताव राख्दै आफ्नो दुई चार कुरा राख्न चाहन्छु। माननीय अध्यक्ष महोदय, आज यो सदनमा म दुःख प्रकट गर्दै यो अवगत गराउन चाहन्छु कि पूर्व विधायक स्वर्गीय तारामान राईज्यूको असामयिक निधनको समाचारले हामी सबै निस्तब्ध भएका छौँ। उहाँ 5 अगस्त 2019 दिन लामो बिमारपछि आफ्नो निज वासस्थान माचक पूर्व सिक्किममा स्वर्गरोहण हुनुभयो। उहाँ बिमार भएपछि गान्तोकको एसएनएम हस्पिटल, त्यसपछि सिलगढीको न्युटिया हस्पिटल अनि पछिबाट उहाँलाई दिल्लीको एपोलो हस्पिटलमा उपचार गर्नका निम्ति सरकारको तर्फबाट पठाएको थियो। अनि उहाँ न्युटिया हस्पिटल अनि दिल्लीको एपोलो हस्पिटलमा उपचारको समयमा सिक्किम सरकारको तर्फबाट म स्वयं उहाँलाई हेर्नको निम्ति गएको थिएँ र जति बेला उहाँ बिमार हुनुहुन्थ्यो त्यति बेला पनि उहाँले जहिले पनि उहाँ अस्वस्थ भए तापनि सिक्किमको बारेमा उहाँले सोच्नुहुन्थ्यो र उहाँले जहिले पनि मलाई भन्ने गर्नुहुन्थ्यो कि एकदम सिक्किमलाई राम्रो गर्नुपर्छ, सिक्किमलाई राम्ररी चलाउनुपर्छ, सरकारलाई राम्ररी चलाउनुपर्छ र अब मैले गर्नुपर्ने कर्तव्य मैले पुरा गरेँ र अब म पार्टीबाट टाढा बसेर अब म सरकारलाई के के कुरामा सघाउनु पर्ने म त्यो सघाउँछु भनेर उहाँ अन्तिम क्षणसम्म पनि उहाँले मलाई भन्ने गर्नुहुन्थ्यो। अनि उहाँको जन्म 1 सितम्बर 1950मा माता जनुन फुल राई अनि पिता हाङजित राईको काखमा जुम पश्चिम सिक्किममा भएको थियो। अनि उहाँ त्यहाँ जन्मे उहाँको जन्म जुममा भए तापनि उहाँ पछिबाट जब च्याखुङ निर्वाचन क्षेत्र वर्तमानमा सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको उहाँ विधायक बनिनुभएको थियो। अनि विधायक बनेपछि उहाँ रेसीमा उहाँले आफ्नो एउटा घर बनाएर उहाँ बस्नुभएको थियो। स्वर्गीय टिएम राईज्यूले निम्न माध्यमिकसम्मको शिक्षा च्याखुङ र नाम्ची पाठशालाबाट सिकेपछि दार्जिलिङको ट्रन्डोल माध्यमिक विद्यालयबाट माध्यमिक परीक्षा उत्तीर्ण गरी सिक्किम फर्केर सरकारी पाठशालामा प्राथमिक शिक्षकको पेसामा सामेल हुनुभयो र उहाँ विशेष गरेर शिक्षक भएकोले गर्दाखेरि उहाँले जहिले पनि हामीलाई भेट्दा पनि उहाँले एउटा शिक्षकको रूपमा नै उहाँले हामीलाई जहिले पनि सम्झाउनुहुन्थ्यो। पश्चिम सिक्किमका अवस्थित समिति स्कुल या कमिटी स्कुलहरूमा पनि उहाँले सेवा गर्नुभएको थियो, गेमिङ अनि जुम पाठशालामा अनि रेसी यक्सम सरकारी पाठशालामा उहाँ सरकारी शिक्षकको रूपमा काम गर्नुभएको थियो। 1982 सालमा सरकारी जागिर त्याग गरेपछि हिमाली कङ्ग्रेस राजनीतिक पार्टीमा सामेल हुनुभयो अनि 2 सालपछि 1994 सालमा 1984 सालमा सिक्किम सङ्ग्राम परिषदमा उहाँ जुममा उहाँले सिक्किम सङ्ग्राम परिषदमा जुमको एउटा कार्यक्रममा स्वर्गीय नरबहादुर भण्डारीज्यू त्यति बेला मुख्यमन्त्री हुनुहुन्थ्यो र त्यति बेला उहाँ पार्टीमा सिक्किम सङ्ग्राम परिषद पार्टीमा उहाँ सामेल हुँदाखेरि म पनि एउटा युवाको हैसियतमा म पनि त्यो कार्यक्रममा उपस्थित थिएँ। स्वर्गीय तारामान राईज्यूले आफ्नो क्षेत्रलाई धेरै ध्यान दिएर सम्हाल्नु भएको थियो। उहाँले राम्रो काम गर्नुभएको थियो। उहाँको जुन प्रकारको एउटा पब्लिक रिलेसन चाहिँ अति नै राम्रो थियो। त्यसैले गर्दाखेरि उहाँले फेरि 5 वर्ष एउटा उहाँले सिक्किम सरकारको कृषि विभागको मन्त्री सम्हालेपछि 1989 सालमा पुनः फेरि उहाँ च्याखुङको दोस्रो पल्ट सिक्किम सङ्ग्राम परिषदबाट उहाँ विधायक बन्नुभयो अनि 14 विधानसभाका सदस्य बन्नुभयो। यसपटक उहाँले सरकारी लगायत इस्टिमेट समितिको अध्यक्षको रूपमा सेवा पुर्याउनुभयो। नेपाली साहित्यमा धेरै रुचि भएको हुनाले उहाँले लेखेका कथाहरू र उहाँले जहिले पनि हामीसँग संलग्न हुँदा पनि उहाँले विशेष गरेर साहित्यको कुरा गर्नुहुन्थ्यो, उहाँले लेखको कुरा गर्नुहुन्थ्यो। यसैले गर्दा उहाँको कतिपय लेखहरू नेपाली पत्रिका कञ्चनजङ्घा पत्रिकामा प्रकाश।
आज सत्तारोहण गर्न सफल जुन प्रकारले आज सिक्किममा 25 वर्ष पछि एउटा व्यवस्था परिवर्तन भएर सरकार परिवर्तन भएको छ अनि आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेको छ अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समर्थन गर्दै उहाँले मुख्य सल्लाहकारको रूपमा उहाँले अन्तिम साससम्म हामीलाई उहाँले सुझाव सहयोग पुर्याउनुहुन्थ्यो र हर परिस्थितिमा उहाँले हामीलाई साथ दिनुभएको थियो, प्रेरणा दिनुभएको थियो, सहयोग एवं मार्गदर्शन दिनुहुने उहाँको सदैव अभिभावक हामी सदा नमन गर्छौँ। हामीलाई जुन प्रकारले हामीलाई पार्टीलाई सरकारमा पुर्याउने उहाँले जुन प्रकारले सहयोग गर्नुभएको थियो, यसको निम्ति आज हामी उहाँलाई नमन गर्छौँ। उहाँको असामयिक निधन हुँदा हामी सबै सिक्किमेले एक प्रतिष्ठित व्यक्ति, प्रतिभाशाली नायक या सुशील समाजसेवी गुमाएका छौँ। आजको दिन उहाँको उपस्थिति र मार्गदर्शनको नितान्त आवश्यकता हुँदाहुँदै हामीले उहाँको वियोगको दुःखद घडीका पलहरूको सहन गर्नु परिरहेको छ। यद्यपि यसै सदनका पूर्व विधायक स्वर्गीय तारामान राईज्यू सिक्किमवासीको हृदयमा सदा प्रेरणाको स्रोत बनेर सशक्त रूपले रहनुहुनेछ। आज यस विधानसभा सदनमा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको परिवारलाई यस दुःखद समयमा सहन शक्ति मिलोस् एवं परिवारका सुख शान्ति छाइरहोस् भन्ने ईश्वर समक्ष प्रार्थना गर्दछु। स्वर्गीय तारामान राईज्यूको दिवंगत आत्मालाई चिर शान्ति प्राप्त होस् भन्ने हृदयबाट कामना राख्दछु। अनि त्यस्तै प्रकारले स्वर्गीय इन्द्रबहादुर राईज्यूको निधनप्रति पनि म आफ्नो शोक प्रस्ताव राख्न चाहन्छु। माननीय अध्यक्ष महोदय, गहिरो पीडाको साथ सदनमा यो पनि म अवगत गराउन चाहन्छु कि हामी सबै अति नै दुखी छौँ, कारण सिक्किम विधानसभाका पूर्व सदस्य स्वर्गीय इन्द्रबहादुर राईज्यूको आकस्मिक निधनको समाचारले हामी सबैलाई स्तब्ध बनाएको छ। 31 अक्टोबर 2019 का दिन मणिपाल केन्द्र रेफरल अस्पताल तादोङ गान्तोकमा 69 वर्षको उमेरमा उहाँ स्वर्गवास हुनुभयो। स्वर्गीय आइबी राईज्यूको जन्म 14 जुन 1950मा आमा स्वर्गीय विवासोरी राई र पिता स्वर्गीय लक्ष्मण राईको कोखमा पूर्व सिक्किमको ताबुक नाइताम गाउँमा भएको थियो। आफ्नी धर्मपत्नी श्रीमती दिवेश्वरी राई या तिवारी, 3 छोरी र 1 छोरालाई यस संसारमा छोडेर उहाँ परलोक हुनुभयो। स्वर्गीय आइबी राईले प्रारम्भिक शिक्षा स्थानीय समिति पाठशालाबाट नै सुरु गर्नुभयो। यो पाठशाला 1959 सालमा पूर्व सिक्किमको नाइताम पाब्युक गाउँमा उहाँका बाबाले सुरु गर्नुभएको थियो। आजको पाब्युक वरिष्ठ माध्यमिक विद्यालय पहिले उहाँका बाबुले नै सुरु गर्नुभएको पाठशालाको स्मृत रूप हो। त्यसताक महाराजाका एक्जिक्युटिभ काउन्सिलर श्री बिरु गुरुङज्यूको सहयोगमा सरकारले उक्त पाठशालालाई अनुमोदन एवं स्वीकार गरेको थियो। उहाँले निम्न माध्यमिकदेखि उच्च माध्यमिकसम्मको अध्ययन तासिङ नामग्याल एकाडेमी र तासिङ नामग्याल उच्च माध्यमिक विद्यालयबाट पूर्ण गर्नुभयो। उच्च शिक्षाको निम्ति दार्जिलिङ गएर नर्थ पोइन्टबाट 1975 सालमा स्नातकसम्म अध्ययन गर्नुभयो। विद्यार्थी जीवनमा एनएसएसको सदस्य रहँदा उहाँले समाजसेवामा धेरै योगदान दिनुभएको थियो। कलेजको राष्ट्रिय सेवा योजना इकाइको माध्यमबाट उहाँले शरणार्थीहरूलाई सहयोग पुर्याउने हेतु सामाजिक सेवा शिविरहरूमा पनि सक्रिय रूपमा भाग लिनुभएको थियो। स्नातक पूरा गरेपछि सन् 1975मा उहाँले एक उपभोक्ता सरकारी संस्थाको स्थापना गान्तोकमा गर्नुभयो, जसको मार्फत उहाँलाई सरकारी व्यवस्थापन विषयमा मस्को युएसएसआरबाट 1976-77मा डिप्लोमा पूरा गर्ने अवसर पनि प्राप्त भयो। कलेजका दिनहरूदेखि नै स्वर्गीय इन्द्रबहादुर राईले राजनीतिमा धेरै चासो राख्नुहुन्थ्यो र 1975 सालदेखि सक्रियताका साथ राजनीतिमा सामेल हुनुभयो। सिक्किम प्रजातान्त्रिक काङ्ग्रेस पार्टीमा पूर्ण रूपले भागीदार हुनुअघि उहाँ युवा काङ्ग्रेसका एक हिस्सा हुनुहुन्थ्यो। त्यस समय उहाँले 1979को आम चुनाव र 1980को लोकसभा संसदीय चुनाव पनि प्रत्याशीको रूपमा भाग लिनुभयो। केही समयपछि उहाँ स्वर्गीय नरबहादुर भण्डारीको नेतृत्वमा रहेको सिक्किम संग्राम परिषद पार्टीमा सामेल हुनुभयो। उक्त सिक्किम संग्राम परिषद पार्टी प्रत्याशीको रूपमा 1985 सालमा सिक्किम विधानसभाको तिमीतार्कु निर्वाचन क्षेत्रबाट चुनावमा विजय हासिल गरी उहाँ विधिवत तेस्रो सिक्किम विधानसभाको सदस्य बन्न सफल हुनुभयो। यसै गरी दोस्रो कार्यकालको लागि उहाँ 1989 सालमा सोही क्षेत्रबाट पुनः निर्वाचित हुनुभयो र चौथो सिक्किम विधानसभाको सदस्य बन्न पुग्नुभयो। उक्त कार्यकालमा उहाँलाई इस्टिमेट समितिको अध्यक्ष, सिमफेडको अध्यक्ष, विद्युत विकास निगम एवं विद्युत सल्लाहकार बोर्डका अध्यक्षको पदभार सुम्पिएको थियो। स्वर्गीय आइबी राईज्यूको जनसाधारणसँग मेलमिलाप राख्ने क्षमता, बानीमा नम्रता र व्यवहारमा सरलताको उदाहरणले आउने पुस्तालाई धेरै धेरै प्रेरित गर्नेछ। स्वर्गीय इन्द्रबहादुर राईज्यूको निधनको दुःखद खबरले हामी सबै सिक्किमवासी अति नै अति नै दुखित भएका छौँ। साथै त्यो जमानाको एक शिक्षित एवं दक्ष समाजसेवीलाई आकस्मिक गुमाउनु पर्दा सिक्किमको अतुलनीय हानि भएको छ। एक कुशल राजनीतिज्ञ र सिक्किम आमाको एक योग्य छोरासँग यसरी विमुख हुनुपर्दा हामी सबै शोकग्रसित भएका छौँ। साथै सिक्किमका बासिन्दाहरूको लागि यो एक अपूरणीय क्षति हो। आजको सदनले उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हार्दिक संवेदना व्यक्त गर्दछ। साथै शोक सन्तप्त परिवारमा यस घडी दुःखद समयका पलहरू सहन गर्ने शक्ति मिलोस् भन्ने प्रार्थना ईश्वर समक्ष गर्दछौँ। यसै सदनका पूर्व सदस्य स्वर्गीय आइबी राईज्यूको दिवंगत आत्मालाई चिर शान्ति प्राप्त होस् भन्ने प्रार्थना अन्तर्हृदयबाट ईश्वर समक्ष गर्दछौँ। धन्यवाद।
Thank you, Honorable Chief Minister. Now next, as a mark of respect to the departed souls, the House will now observe 2 minutes silence. Please stand. Thank you, Honorable Members. Now next, financial business. Honorable Chief Minister and also the Minister in charge of Finance Department may like to present the first supplementary demands for grants for financial year 2019.
I beg to present to the House the first supplementary demands for grants for the expenditure of the Government of Sikkim for the financial year 2019-20. The supplementary demands for grants included in this batch cover 38 grants appropriation involving gross expenditure of rupees 45,879.98 lakhs, comprising of rupees 17,209.16 lakhs on revenue account and rupees 28,670.82 lakhs on capital account. After taking into account the related receipt and adjustment during the current financial year, the demands appropriations will involve a net outgo of rupees 34,217.20 lakh. Specific reasons for making additional provisions have been recorded in the respective supplementary demands for grants. Thank you.
Demands have been presented to the House. Excuse me. Discussion and voting on the first supplementary demands for grants for the financial year 2019-20 shall be taken up tomorrow, the 29th November 2019. Now some important announcements. Honorable members, I would like to inform the August House that with the powers conferred upon me Under Rule 9 of the Members of Sikkim Legislative Assembly Disqualification on Grounds of Defection Rules 1985, a bulletin Part 2 bearing number 8 dated 11th November 2019 has been laid on the table of the House for information, record and reference. This bulletin pertains to the orders passed by the Chair in the anti-defection matter under the 10th schedule read with the members of Sikkim Legislative Assembly Disqualification on Grounds of Defection Rules 1985 in the matter of Palman Subba and others versus Ugyen Nidu Bhutia and others, a matter dealing with disqualification of members of the 9th Sikkim Legislative Assembly. Next, honorable members, you are also to be informed that I have received two petitions for merger under the 10th schedule of the Constitution of India on 22nd of November 2019 and 27th November 2019. The first petition is from 10 honorable members, namely Shri G.T. Lepcha, Shri Ugyen T. Gyatso, Shri N.K. Subba, Shri T.R. Thapa, Shri K.S. Lepcha, Shri K.B. Rai, Shri Pinchu N. Lepcha, Shri G.T. Bhutia, Shrimati Kharbandi Tamang, and Shrimati Rajkumari Thapa, who have shifted their loyalty from SDF Legislature Party to BJP Legislature Party, and another from two honorable members, namely Shri M. Prasad Sharma and Shri G.T. Dhungel, who have shifted their allegiance from SDF Legislature Party to SKM Legislature Party. Under Rule 7 of Members of Sikkim Legislative Assembly Disqualification on Grounds of Defection Rules 1985, both the petitions are being examined and are under consideration. The orders in this regard shall be informed to the honorable members and this House for information, record and reference. Accordingly, after all clouds are clear regarding allegiance of honorable MLAs concerned to different legislature parties under relevant rules, statutes and provisions. Next, honorable members, with the powers conferred upon me under Rule 334 of the Rules of Procedure and Conduct of Business in the Sikkim Legislative Assembly, I have issued a direction regarding maintenance of order in the Sikkim Legislative Assembly Secretariat Estate. Honorable members and all concerned may kindly be informed that Bulletin Part 2 bearing number X/LMPA dated 25th November 2019 to this effect has been laid on the table of the House for information, compliance, record and reference. Thank you. Honorable members, before concluding today's business, I am again to remind that the Assembly Secretariat is bringing out who is who of the members of 10th Legislative Assembly of Sikkim. Those honorable members who have still not submitted their resume, they are again provided with the format of proforma to be filled up by your good self for submission to the Secretariat. They are requested to submit their resume along with two recent passport size photograph at the earliest so that who is who of 10th Assembly be published in due time. Honorable members, the Assembly Secretariat has arranged high tea for the honorable members, advisors, Chief Secretary and Additional Chief Secretaries at the lobby and HODs, other officers, guests and press and media at the lawn of the Secretariat. Therefore, all are requested to join for the high tea. Honorable members, now I declare the House adjourned till tomorrow, the 29th November 2019 at 10 a.m. Honorable members, please note tomorrow at 10.